कति 1 मिनट, 2 मिनट, 5 मिनट कति?
सरी।
साथी के हो यो?
को हो?
यसो हान्दै हिँड्न मिल्छ त? मिलेर गरौँ न, मिलेर हतार नगरौँ न।
यहाँनिर राख्नु टाउको।
राख्नुहोस् राख्नुहोस्।
हिजो मैले वालुवाटारमा छु, एकदम बिजी छु, कुरा गर्नु भ्याउनु। यहाँ पिएम अहिले यहाँ बसेर उता बालुवाटार जान्ला नि त।
एक्सक्युज मी, नहलाउनु है, नहलाउनु, लाइभ गइरहेको छ, नहलाउनु।
हजुर हजुर हजुर, हामी भित्र छौँ, भित्र। यहाँ भित्रै मिहिनेत गर्न सकिरहेको छ।
हिजो मैले हाम्रो के अरे हाम्रो के हमाल सुवेक्षा हमाल म्यामलाई पनि भनेको छु होइन, यो हिजोको हो होइन। मैले त्यो कुन राइडर भनेर तपाईँहरूलाई स्क्रिनसट चाहिँ तपाईँहरूको त्यो पठाउको त्यो अफिसियल छ नि म्यासेन्जर, त्यसमा पनि पठाइदिएको छु मैले। यो नम्बर नै हो मेरो त्यो त्यहाँ।
सेकेन्ड नै फर्स्ट। हजुर हजुर भन्नु न। होइन, वार्निङले मैले सुवेक्षाजीलाई पनि बिहान भनेको थिएँ, वार्निङले मात्रै भएन, किनकि उसले बोलेको वर्डले चाहिँ वार्निङले मात्रै हुँदैन सर होइन। मैले सुवेक्षाजीलाई पनि के भनेको थिएँ भने उसले एउटा त सरी भन्नु पर्यो होइन, अब सेकेन्ड वाइज तपाईँहरूको के छ त्यो अनुसार जानुहोस्, होइन भने म ल अनुसार जान्छु भनेर चाहिँ मैले म्यामलाई पनि भनेको थिएँ होइन। उहाँले मलाई 1 आवर दिनुहोस् भनेर भन्नुभएको थियो होइन। अनि म अहिले काममा छु होइन। अब त्यो वार्निङले मात्रै, किनकि उसको सामान्य उसलाई मान्छे भएर सामान्य रूपमा झर्केर बोल्ने अरू कुरा गर्नेमा चाहिँ मैले वास्ता गर्दैन थिएँ होला होइन। उसले झर्केर बोलिसकेपछि मैले फोन काटेपछि अब किनभने त्यो बोल्यो भने इस्युज हुन्छ नि त फेरि, अनि त्यो उसले इस्यु हुन्छ भनेर मैले काटिसकेपछि फेरि फोन गरेर मलाई डाँट्यो।
गाडी बसेको छ नि अगाडि बस्ने क्या रातो 25 नम्बर के ऊ यस्तो गरेर ऊ त्यो गाडीमा माथि के
दाइ।
दायाँपट्टिको ऊ माथि हेऱ्यो नि, त्यो के हो ड्रोन पो उडाएको थियो हेत्तेरिका कस्तो लामो आएन।
चिन्दिनँ चिन्दिनँ म। त्यही त भने ड्रोन उडाइरहेछ
यहाँभित्र ड्रोन उडाउँछ नि यार, अचम्म छ गजब छ है।
कमल प्रसाई उडाइरहेछन् त्यहाँ। नपाउनु पर्ने हो
नआउनु पर्ने हो नि यार ड्रोन त। हामी यो त यहाँभित्र त मतलब
यस्तो एरियामा त।
मैले बिहान कल
त्यही
त्यही
गर्दा चाहिँ
त
त।
तपाईँहरूको आज एक्सन भइसकेपछि किनकि उसले सामान चाहिँ मसँग कुरा गरेको र सामान झर्केको कुरा मात्रै मैले त्यो अहिले म यहाँ पब्लिक प्लेसमा बात गरिरहेको छु, मैले तपाईँलाई त्यो शब्द भन्नै
अनि हामीलाई चाहिँ यहाँ नौटङ्की लाइभ ड्रोन उडाउनु त लाइभ गर्नु दिनुहुन्न नि यार। यो त मलाई डेन्जर हो नि ड्रोनमा त, कसले के युज गर्छ गर्छ होइन।
जे मन लाग्यो त्यही छ अहिले।
सक्दिनँ। त्यो टाइपको उसले नराम्रो शब्द प्रयोग गरेको
त्यही मलाई त्यही छ कि उनीहरूले भयो भने अहिले होइन।
होइन। अनि त्यही भएर नै मैले चाहिँ खासमा त्यो हजुरहरू फलोअप गरेर र तपाईँहरूको एक्सन के हो नत्र भने म त्यस्तो शब्दहरू बोल्दाखेरि कानुन पनि लाग्छ भन्ने हिसाबले चाहिँ मैले तपाईँहरूलाई इन्फर्म गरेको हो होइन। तपाईँहरूको के छ, मैले के भनेर भन्ने चाहिँ मैले हाम्रो हमाल म्यामलाई भनिदिइसकेको छु होइन। अब तपाईँहरूको के कस्तो छ त्यो गर्नु, होइन भने म कानुनी प्रक्रियामा जानु बाध्य हुन्छु। किनभने त्यो कस्तो भने आज मलाई भनेर तपाईँहरूले आज
फोनबाट हान्नु नै भयो दामी हुन्छ।
भोलि उसले फेरि सर्टेन एमाउन्ट तानेर तिरेर खोल्ला होइन, अनि खोलेपछि अर्कोलाई पनि त्यसले त्यस्तै बेहोरा गर्ला।
खोइ त यार जाने छुट्टै जानु नि यार, कति टाइम लाग्यो
मलाई कस्तो लाग्छ भने पर्सनली राइडरलाई मात्रै होइन,
अब फुटेज खानु पऱ्यो म।
है।
जस्तो भएको लाग्छ क्या तपाईँहरूलाई।
हाम्रो अर्को चाहिँ सायद हेर्दैछन् रे, सायद भेटे छैन भन्दै थियो बिहान।
छिर्ने
मलाई क्या हाँस उठ्यो भने बिहान उता गयो नि त हामी देउमा, सायद हेर्न लाग्यो रे एक महिना भन्दा यता सायद छैन रे, हाँस उठ्यो भाइ कुरा सुन्दा।
नै उहाँलाई तपाईँहरूले उहाँलाई सोद्धाखेरि चाहिँ उहाँले के भन्नुभयो?
कसलाई भनेर
भाइ मलाई एउटा त्यो ब्याट्री डर लाग्यो, ब्याट्री क्यामेराको डिभाइस लिएर आएको छु। डिभाइसमा के गर्ने हो, भिजुअल पठाउने मात्रै होइन त।
होइन, त्यो सरी त उहाँले मलाई फोन गरेर भन्नु पऱ्यो या उहाँले मैले के भनेको थिएँ भने हमाल म्यामलाई अफिसमा बोलाउनुहोस्, म बसेरै बस्छु, उसलाई नै बोलाउनुहोस् होइन, बसेरै कुरा गरौँ, किनभने यो भनेको एकदमै नराम्रो कुरा हो कि यसरी गर्नु भनेको नराम्रो कुरा हो होइन।
ल त्यो डिभाइस मलाई देऊ होइन, म यहाँ मलाई देख्यौ तिमीले, मलाई देखाएको छौ? यहीँ हाइटमा उभिरहेको छु यहाँ, यहीँ अरूलाई हामी दिन्छ त्यो चिया खाने ठाउँ अगाडिको।
अनि के अरे बोलाउनुहोस् बरु म आउँछु होइन, तर उसले मलाई कल गरेर
खै जानु 2000वटा गाडी,
किन
किनभने मन
2000 गाडी छ त।
यो खालको यसमै छ नि त्यो गाडी बाइक त्यो ब्यागभित्र यो खालको अर्को लामो होइन, यो खालको है।
गाडीमा छ। यो खालको मलाई
भिजुअल पठाइदिनु भनेको छ, फोन पनि आएको थियो।
जे पाइ त्यही
सबै रेडी भएको हिसाबले यसो विचार गर्नु है। निक्लेर नि फेरि यो खिच्ने कि पठाउने होला होइन।
ल हजुर
नराम्रो त्यो मान्छेले अर्कोलाई गर्दैन।
छैन यार, निक्लेकै छैन।
हेर पसिना कति मरिहत्ते गरेको।
ल मिस कल ए ल ल ल ल ल हस् ओके ल ल ल ल ल। साथीहरू सब ठाउँ ठाउँमा बसेको रहेछन्।
यस्तो गर्नु न, यहाँ सुन्नु न, तपाईँले के अरे जोड्दै गर्नु होइन।
हामीलाई भन्छ
यदि यो भइहालेछ भने त्यो स्टप गरेर यो भइराखेको फिड पठाएर पनि होला होइन। कसरी हुन्छ हेर्नुहोस् न, म ब्याट्री लिन जान्छु।
अनि सुन न, म त यो छोडेर बाहिर दौडिनुपर्छ।
यहाँबाट ऊ गाडीमा चढेर यहाँ हिँड्छ नि, त्यसै हामी बाहिर जान्छौँ, किन हामीले मेन त्यो गेटबाट छिरेर बाहिर निक्लेको एउटा हेरौँ ल।
हुन्छ, त्यो म डिभाइस
तर यसमा चाहिँ सानो खालको होइन, यसमै सानो भयो ब्याट्री, बरु गएर आइहाल।
तपाईँले केमा लाइभ गर्नुभयो?
मैले नेपाल लाइभ, नेपाल लाइभ.com।
सबैलाई हाम्रो बिनु गएको ठाउँहरू, ए नेपाल खबर हो।
होइन, नेपाल खबर हो।
बिनु पनि कहाँ पुगेछ है, कहाँ गयो अस्तिको कता ए यहाँ के तामा यार, के काम गरेर त्यो भिड चाहिँ नो नेटवर्क, नो नेटवर्क भन्छ, के काम खै।
ठाउँ राखिदिनुहुन्छ, म एकछिन देखाएर आउँछु। फेरि ऊ हुन्छ।
मैले यहाँ
है। फेरि यहाँ।
भाइ त्यहाँबाट मैले फिट पठाएको छु, आयो हेर त। मलाई रेकर्ड गरिदिइहाल ल, किनभने पिएम आउला जस्तो भएको छ, फेरि यो मैले बिचै क्यान्सल गरिहाल्नु पर्छ। आइरहेको छ त, त्यहाँबाट पठाएको छैन, यहाँ देखाएको मात्र छ हेर त। लाइन आयो भनेर म प्ले गरिदिन्छु यहाँ। यो कुन सर्ट छ भने यसमा यो पखाइ त बालुवाटारको यो यहाँ हेर त, हो र यहाँबाट देखाइरहेको छ त यार। ल हेर हेर के छ यहाँबाट त, यहाँबाट मैले ल ल ल प्ले भयो ल, यहाँबाट त देखाइरहेको छ त यार। हो र भने यहाँबाट त प्ले छ त, हाम्रो प्ले गइरहेछ। र एकचोटि हेर यहाँ के भएछ, म फेरि चाहिँ गरिदिन्छु है त। केही छैन भने चाहिँ यहाँबाट गएको देखाएर चाहिँ हेर।
हजुर, गाडी कहाँनिर हो खै हाम्रो? पानी पर्ला जस्तो।
एकैछिन ल, एकैछिन ल। ल पख, अब ठ्याक्क आयो ल, पख ल, पख ल, देखाइहाल्यो है त। ल हेर है त, ल हेर त। अब प्ले, मैले प्ले गरिदिएँ। ए म कुरै बुझ्दिनँ यार, यहाँ देखाउँछ उहाँ आएको छैन भन्छ।
दर्शक महानुभाव नमस्कार, म उदय सिंह श्रेष्ठ रिपोर्टर। अहिले बालुवाटार प्रधानमन्त्री निवासबाट लाइभमा फेसबुक पेज र युट्युबमा सँगै लाइभमा हुनुहुन्छ भने आज प्रधानमन्त्री केपी शर्मा ओलीको विदाई यहाँ हुँदैछ। तपाईँले हेर्न सक्नुहुन्छ एउटा ठुलो बृहत र्यालीका साथमा उहाँको विदाई हुँदैछ। यहाँ तपाईँको यो तपाईँलाई देखाउनको लागि हामीलाई लगभग 11 बजीतिर भनिएको थियो, तर करिब 11:30 बजीदेखि विदाई हुन्छ, तर कति बेला हुन्छ अब हामी त्यसैको पर्खाइमा हामी यहाँ छौँ। तपाईँलाई हामी लाइभ अपडेट देखाउँदैछौँ, तपाईँले हेर्न सक्नुहुन्छ। थुप्रो मात्रामा भिडभाड छ प्रधानमन्त्री निवासमा। हामी भिडियो धेरै लामो भइसकेपछि हामी बिचमा ब्रेक गरेर प्रधानमन्त्री हाम्रो माननीय प्रधानमन्त्री केपी शर्मा ओली विदाई हुने क्रममा पनि तपाईँलाई नै देखाउनेछौँ।
दर्शकवृन्द नमस्कार, स्वागत छ प्रधानमन्त्री निवास बालुवाटारबाट।
अहिले हामीले तपाईँलाई जानकारीको लागि मात्रै यो भिडियो प्रस्तुत गरेका छौँ।
यति बेला वर्तमान प्रधानमन्त्री निवर्तमान सरकार केपी शर्मा ओलीलाई बालुवाटारबाट उनको निजी निवास बालकोटसम्म लानको लागि यहाँ स्वतस्फूर्त रूपमा धेरै सवारी साधनहरू आइसकेका छन्।
आउनु जारी नै छ।
हिजो मात्रै गठन भएको युथ फोर्सको नेतृत्वमा यहाँबाट केपी शर्मा ओलीलाई बालकोटसम्म लाने कार्यक्रम रहेको छ। हामी बालुवाटारबाट यति बेला लाइभ तपाईँलाई यहाँका दृश्यहरू देखाइरहेका छौँ। प्रत्यक्ष प्रसारणमा छौँ। केपी शर्मा ओलीलाई लाने मान्छेहरू नेकपा एमालेका कार्यकर्ताहरू स्वतस्फूर्त रूपमा यहाँ आइरहेको अवस्था छ। यहाँ धेरै सवारी साधनहरू छन् जसले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्कर्टिङ गरेर बालकोटसम्म पुर्याउने कार्यक्रम रहेको बुझिएको छ। यहाँको नेतृत्व युवा सङ्घका संयोजक महेश बस्नेतले गर्ने बुझिएको छ। धेरै सवारी साधनहरूको चाप रहेको छ। प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाटार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारबाट उनको निजी निवास बालकोटसम्म लाने कार्यक्रमको तयारी अन्तिम रूपमा पुगेको बुझिएको छ। हामी यति बेला बालुवाटारबाट लाइभ दृश्य देखाइरहेका छौँ। यो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार हो। भर्खरै नियुक्त भएका प्रधानमन्त्री शेरबहादुर देउवा पनि प्रधानमन्त्रीको सरकारी निवास प्रवेश गर्ने कार्यक्रम छ भने निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली यहाँबाट विदाई भएर बालकोट जाँदै हुनुहुन्छ। यहाँको दृश्य हामी जस्ताको तस्तै लाइभ देखाइरहेका छौँ। अबको केही समयमा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई उनको सरकारी निवास बालुवाटारबाट उनको निजी निवास बालकोट लाने तयारी भएको बुझिएको छ। यसको नेतृत्व हिजो मात्रै गठन भएको युथ फोर्स र युवा सङ्घ नेपालले गर्नेछ।
अब आइगएन। अँ पिएमभित्र यिनीहरू सबै यिनीहरू हुन्छ। म अहिले रेकर्ड नगर ल, म अब यहाँ स्ट्यान्ड बाई बस्छु, अनि म ठ्याक्क गरेपछि तिमी रेकर्ड त्यो हुन्छ। मैले त अहिले भित्र पठाइदिउँ भने अब। ए नगरे हुन्छ, म मिलाउँछु नि
लाइभ रोकिदियो अहिले। रोकिदिने।
युवा सङ्घ केन्द्रीय।
त। पख ल।